अलि धुलो नै बढी उडिरहेको छ। एकतर्फी बाटो मात्र रहेको छ। र पानी खानुपर्छ। ओहो, घाँटी नै प्याक्का प्याक्का भयो। दर्शकवृन्द, यो पर्यो मुग्लिन बजार र हामी यो मुग्लिनबाट अब काठमाडौँतिर यात्रा गर्न लागिरहेका छौँ। र यो मुग्लिनबाट अब यो नौबिसे नागढुङ्गासम्म नै बाटो विस्तार चाहिँ भइरहेको छ। र बाटो चाहिँ अब विस्तारको क्रममा कता कता के कस्तो अवस्था छ बाटोको भन्ने कुरा हामीले चाहिँ जानकारी दिन लागिरहेका छौँ। र कृपया हाम्रो भिडियो हेरिरहनुहोला। र हामी यो मुग्लिन बजारबाट अगाडि बढिरहेका छौँ। मुग्लिनबाट यो कुरिन घाटसम्म चाहिँ बाटो यस विस्तार बढाउने काम चाहिँ भइरहेकै छ। यस पहाडहरू चाहिँ खारिएको छ। यस भत्काएर अलिकति बाटोलाई यस फराकिलो रूप दिने चाहिँ काम भइरहेको छ। मनकामना केबल कारको यो तल्लो स्टेसनको गेट देखिरहेका छौँ। र बाटो विस्तारको क्रम भएको कारणले गर्दाखेरि अलि धुलो नै बढी उडिरहेको छ। र यसरी पहाडहरू फोरेर यो ढुङ्गाको गारोहरू लगाएर पहिरोलाई छेकबार गर्ने काम चाहिँ भइरहेको छ। मनकामना केबल कार र कुरिन घाट बिचको सडक है यो यस्तो छ। सबै बाटो कोतारेर एकदम रफ चाहिँ बनाएको छ। बाटो बन्दै गरेको कारणले गर्दाखेरि र यो बाटोमा चाहिँ निकै गाडीहरूको चाहिँ जाम चाहिँ भइरहेको हुन्छ है। कतै चाहिँ वान वे मात्र रहेको छ, बाटो बिग्रेर यसो क्रस गर्नलाई पनि कुरिरहनु पर्ने चाहिँ हुन्छ। यो कुरिन टारमा दायाँ साइडमा चाहिँ बाटो सम्याएर पिच गर्न थालिएको देखिएको छ। र यो लेफ्ट साइड चाहिँ यस्तै छ, एकदम रफ, उकालो, ढिस्का ढिस्की। कुरिन टार पहिला पहिला कुरिन घाट भन्थ्यो, अहिले कुरिन टार नै लेख्दो रहेछ। होइन, कुरिन टार अलि अगाडिको हो, यताले कुरिन घाट भन्थे। र यो बाटो बन्नलाई समय निकै लाग्ने नै छ र बनिसकेपछि चाहिँ काठमाडौँ जान अनि फर्किन एकदम सजिलो हुनेछ। र यो चुम्लिङ टारको बाटोको अवस्था।
सुमलिङटार कटेपछि को बाटो, फिस्लिङ बजार। मुग्लिङदेखि काठमाडौँतर्फको हरेक ठाउँको बाटोको चाहिँ विस्तार भइरहेको छ। यस्तो यहाँ चाहिँ अलि हिलै हिलो रहेछ। ल यता माथि इच्छा कामना मन्दिर जाने बाटो गाडी लागिरहेको देखेका छौँ। हुग्दी खोला आइपुग्यौँ हामी। र यसरी टाढा टाढा बाटो चाहिँ खनिरहेको देखिरहेका छौँ। वालहरू ठडाइराखेको छ र थोरै ठाउँमा मात्र पुरानै बाटो यथावत रहेको छ, नत्र भने धेरैजसो ठाउँमा बाटो खनिएकै देखिएको छ। चरौदी, यही बाटो त हो नि। चरौदी भन्ने ठाउँ चाहिँ हो यो। र बाटोको यो अस्तव्यस्तले गर्दाखेरि ठाउँ पनि अर्कै हो कि जस्तो चाहिँ देखिँदो रहेछ। कति ठाउँहरूमा यो पुरानो बाटो चाहिँ जस्ताको तस्तै रहेको छ भने दायाँ बायाँ खनेर फराकिलो गरिरहेको देखिरहेका छौँ। जे होस् हरेक ठाउँमा बाटो चाहिँ बनाइरहेको देखिरहेका छौँ। अहिलेको अवस्था हेर्दाखेरि यो बाटोको सडक निर्माणको अवस्था हेर्दाखेरि चाँडै चाहिँ बाटो भ्याइन्न, यो लाग्छ होला 3 वर्ष त। बेनीघाट, यो बेनीघाट पनि धादिङ जिल्लामै पर्दछ। मलेखु बजार आइपुग्यौँ हामी। र यो बजारमा त केही पनि अब बाटोहरू बिगारेको छैन, सबै पुरानै बाटो नै रहेको छ। हामी अहिले गजुरी आइपुग्यौँ र यो मलेखुबाट यो गजुरीसम्म बाटो पुरानै नै देख्यौँ हामीले।
ठाउँ रहेछ यो आदमघाट। आदमघाट भन्ने ठाउँमा आइपुग्यौँ हामी र यो ठाउँमा चाहिँ बाटो बनाइरहेको छ, छेउमा नालाहरू राखिएको छ र बिच र साइडमा बाटो खनेर माटो पुर्ने काम चाहिँ भइरहेको रहेछ। पुल बनाउने काम भइरहेको रहेछ। तसर्थ यो पुलमा टिनको बार लगाएर छेकिरहेको छ। अब हामी गल्छी चाहिँ आउन लागिसकेका छौँ र बाटो चाहिँ एकदम खत्तमै छ, एकदम उफारेको उफारै गरिरहेको छ मोटरसाइकलमा। गल्छी बजार आइपुग्यौँ हामी र अब हामी सिधै लाग्छौँ र यो बाटो चाहिँ त्रिशुली जाने बाटो रहेको छ र यो बाटो चाहिँ काठमाडौँ। धुलो मैलो खाँदै हामी मुस्किलले हिँडिरहेका छौँ। ओहो, लास्टै गाह्रो र मोटरसाइकलमा त एकदमै एकदमै गाह्रो हुनेछ अहिलेको अवस्थामा। झ्याउै लाग्यो अहिले त अस्तिको भन्दा नि कति सास्ती। ओहो, साधन चलाउनेलाई, मोटरसाइकल चलाउनेलाई झन् अति नै गाह्रो र अरू ठुलो साना तथा ठुला सवारी साधन चलाउनेलाई पनि उति नै गाह्रो चाहिँ देखिरहेको छ। ठाउँ ठाउँमा धुलोलाई रोक्नको लागि पानी चाहिँ छर्न त छरिएको छ है, तर छरे पनि फेरि उस्तै हो, फेरि हिलो चाहिँ एकदम भएको देखिरहेको छ। यसरी बाटो चाहिँ खनिरहेको अवस्था छ है, त्यसै जाम। अब वान वे मात्र छ, एकतर्फी बाटो मात्र रहेको छ। तसर्थ एकदम गाह्रो चाहिँ भइरहेको छ सबै साधनहरूलाई। कताबाट जानु लाग्यो यार, यता बाटो छैन होला फेरि यार। ऊ त्यहाँबाट रहेछ, माथि रहेछ, ऊ त्यो सिधै ऐसेट अहिले पानी खानुपर्छ। ओहो, घाँटी नै प्याक्का प्याक्का भयो। मिल्छ कि यता साइडबाट हिँड्न, यता साइडबाट। महादेव बेसी चाहिँ आइपुग्यौँ हामी। जुके खोलामा आइपुग्यौँ। अब यसपछि सायद धार्के भन्ने ठाउँ आउँछ होला।
जुन साधनमा पनि हामी काठमाडौँ जानलाई अहिलेको अवस्थामा निकै कठिन नै देखिन्छ। मुग्लिङबाट काठमाडौँ जाने जुन यात्रा थियो र यो यात्राको हामीले यो पहिलो एपिसोड धार्केमा टुङ्ग्याउँछौँ। यहाँसम्मको चाहिँ हामीले अब देखायौँ। धार्केपछि हामी भीमढुङ्गा हुँदै सिधा पाइला चाहिँ निस्किन्छौँ।